दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ घमण्ड। हजुर, एउटा जंगलमा एउटा मयूर बस्ने गर्थ्यो। उक्त मयूरलाई आफ्ना सुन्दर प्वाखहरूप्रति धेरै नै घमण्ड थियो। त्यति मात्र होइन, ऊ दिनभरि नाचेर मात्र बस्ने गर्थ्यो। एक दिन जंगलको बाटो हुँदै एक व्यापारी कतै जाँदै थियो। उसले मयूरसँग भन्छ कि यदि मयूरले व्यापारीलाई हरेक दिन एक एक प्वाख उखेलेर दिने हो भने व्यापारीले पनि उसलाई हरेक दिन चारो खुवाउनेछ। मयूर र व्यापारीको बीचमा सम्झौता हुन्छ। सम्झौता बमोजिम हरेक दिन मयूरले आफ्नो जिउबाट एउटा प्वाख उखेलेर व्यापारीलाई दिन्छ। व्यापारीले बदलामा मयूरलाई दिनभरि अघाउने चारो खान दिन्थ्यो। यसरी नै दिनहरू बितिरहेका थिए। काम नगरिकन दिनदिनै खान पाएकोमा मयूर धेरै नै दङ्ग थियो। उसका साथीहरूलाई आफ्नो चारो खोज्न टाढा टाढा जानु पर्थ्यो, धेरै नै कष्ट झेल्नु पर्थ्यो दिनदिनै। तर ऊ भने दिनभरि बस्ने, सुत्ने र नाच्ने गरेर समय व्यतीत गर्थ्यो। यसरी हरेक दिन आफ्नो जिउबाट एक एक सुन्दर प्वाख उखेलेर व्यापारीलाई दिँदा दिँदा उसको रूप पनि बिस्तारै कुरूप हुँदै गइरहेको थियो। यसबारेमा मूर्ख मयूरलाई कुनै मतलब थिएन। एक दिन अचानक मयूर आफूलाई देखेर झसङ्ग हुन्छ। भएको के थियो भने आज त उसँग व्यापारीलाई दिनका लागि एउटा पनि प्वाख शरीरमा बाँकी थिएन। आफूले प्वाख नपाएपछि व्यापारीले उसलाई चारो दिने त कुरै थिएन। आखिर ऊ त व्यापारी न थियो। त्यो दिन मयूरले केही खान नपाएन। भोकले छटपटिएको मयूर यता उता चारो खोज्नका लागि उड्न खोज्छ त त्यो पनि उसका लागि सम्भव थिएन, किनकि उसको शरीरमा एउटा पनि प्वाख थिएनन्। त्यसमाथि यतिका समय केही काम नगरी बसेको हुनाले उसले चारो खोज्ने कला समेत बिर्सिसकेको थियो। आज आएर मयूरलाई आफूले गरेको गल्ती महसुस हुन्छ। सधैँ नाच्ने हाँस्ने मयूरसँग आज नाच्ने जागर पनि थिएन। आफ्नो गल्तीमा पछुतो मान्दै बसेको मयूर भोकले बेहोस भएर ढलेको थियो र नजिकै आएको ब्वाँसोले उसलाई आफ्नो शिकार बनाउँदै थियो। यसरी एक अल्छी र मूर्ख मयूरको जीवनलीला समाप्त हुन्छ। दर्शकवृन्द, यही हामी पनि मेहनत नगरेर खालि आफूसँग भएको सम्पत्ति मात्र बेच्दै खाँदै गर्ने हो भने भोलि हामीलाई पनि मयूरको नियति भोग्न नपर्ला भन्न सकिँदैन। यसर्थ सानो तिनो कुनै न कुनै भए पनि जीवनमा काम गर्दै जानुपर्छ र हामीसँग भएको कुरालाई बचत गर्दै पनि जाने कला हामीमा हुनुपर्छ। आलस्य, अल्छीपना र घमण्डले केवल दुर्भाग्य मात्र निम्त्याउने गर्दछ र मानिसलाई कहिले पनि प्रगतिको बाटोतर्फ लिँदैन। दर्शकवृन्द, यस्तो महत्त्वपूर्ण सन्देश बोकेको यो घमण्ड नामको शीर्षकको कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने एउटा लाइक गरिदिन नबिर्सनुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.